हामी सुन्ने गर्छु कसैले भन्छ सिक्किममा टुरिस्ट आएको छैन भनेर, र टुरिस्ट आएको छैन छ भने चाहिँ आज तपाईहरु यहाँ दोकान खोल्छु भनेर लाइन लाग्ने थिएन। र यो विपक्षीको दुई चारजना बच्चा भन्छु, विपक्षीमा पनि बच्चा पार्टीहरूले टुरिस्ट छैन भन्छ र टुरिस्ट छैन भने यत्रो दशैंको बेलामा हाम्रो आमा चेलीहरू यहाँ दोकान थाप्ने अनुमति दिनुहोस् भनेर कहिले पनि भन्दैन। नवरात्रिको दुर्गा माको आशीर्वाद तपाई हामी सम्पूर्णलाई लागोस् भनेर हामी कामना गर्छ। र सर्वप्रथम त हाम्रो ठुलो सिक्किमेको चाड अथवा हामी जहाँ पनि बस्ने हामी नेपाली समुदाय छ अथवा धेरै जस्तो हामी पहाडमा बस्ने गर्छ, सबैलाई बडा दशैंको शुभकामना चढाउन चाहन्छु। र आज म आफै त हिजो अस्तिदेखि नै हाम्रो गान्तोकको अथवा लिभिङको जिओसी साहबसँग भेटघाट भएर आज दोक्लाङ र छोलाको अलिकति त्यहाँ आज 59 इयर्स पुगेको उद्घाटनमा त्यहाँ जाँदै थियो। र यहाँ त्यसो जाँदा जाँदै हाम्रो अति आदरणीय काबी थिङदार निर्वाचन क्षेत्रको फर्मर मिनिस्टर, वर्तमानमा एमएलए पनि हुनुहुन्छ र सिक्किम सरकारको एडभाइजर साहब हुनुहुन्छ र यो निर्वाचन क्षेत्र उहाँकोमा पर्ने गर्छ। यहाँ सबै हाम्रो समुदायहरू बस्नुहुन्छ र साथसाथै मसँग धर्म विभागको एडभाइजर साहब छ, हाम्रो ओएसडी साहब छ, एपिएस साहब छ र मसँग मेरो पिएचई डिपार्टमेन्टको सिनियर अफिसरहरू पनि धेरै छ र हाम्रो एसडिएम साहब पनि हुनुहुन्छ र यहाँ जिल्ला पञ्चायत र पञ्चायत हाम्रो साथीहरू हुनुहुन्छ र सबभन्दा ठुलो हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र साथसाथै सेल्फ हेल्प ग्रुपको जति पनि हाम्रो आमा चेलीहरू हुनुहुन्छ तपाईँहरूलाई बहुत बहुत बधाई पनि दिन चाहन्छु। म नै ग्रामीण विकास विभागको मन्त्री हुँदाखेरि जोरथाङमा हामीले सेल्फ हेल्प ग्रुप बनाएर मनायो। त्यति नै बेला सेल्फ हेल्प ग्रुपलाई हामीले 8 करोड रुपियाँ दिँदै थियो र त्यसलाई हामी बढाएर 20 करोडसम्म पनि हामीले दिन्छु भनेर हामीले त्यहाँ घोषणा गरेको थियौँ र त्यो पनि भुलेको छुइनँ। र त्यति नै बेला सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले आदेश दिनुभयो, वचन दिनुभयो सेल्फ हेल्प ग्रुपलाई र वचन साथसाथै उहाँले त्यो भूमिका पनि निभाएर आज सेल्फ हेल्प ग्रुपको हाम्रो आमा चेलीलाई 12 जनालाई एडभाइजर र चेयरम्यान ओएसडी पदमा नियुक्ति गरेको छ। यसमा म सिक्किम सरकारको मन्त्रीको हैसियतमा सम्माननीय मुख्यमन्त्री महोदयलाई जो वचनको पक्का थियो र त्यसकारणले म पार्टीको चिफ कोअर्डिनेटरको हैसियतमा पनि उहाँलाई बहुत बहुत धन्यवाद र म बधाई पनि चढाउन चाहन्छु। र सिक्किमे जनता आज गोलेको भरोसामाथि सबैले नारा लाउने काम पनि गरिरहेको छ। गोले छ त मुमकिन छ भनेर, गोले छ त सम्भव छ भनेर। र जो गोले साहबले भाषण दिनुभयो र घोषणा गर्नुभयो सेल्फ हेल्प ग्रुपलाई 12 जनालाई चाहिँ एकै तालमा यस्तो ठुलो पदमा पुर्याउँछु भनेर वचन दिनुभयो र यो वचनको पक्का हुनुहुन्छ। र त्यसै कारण हामी पार्टीको सिपाही भएपछि जो गोले साहब छ भने मुमकिन छ भनेर हामी भन्ने पनि गर्छौँ। र गोले साहबको आशीर्वाद लिँदै यो दशैंको उपलक्ष्यमा तपाईँहरूको म जान्दा जान्दै तपाईँहरूको एउटा बाटोमा डिमान्ड आयो, तपाईँहरूको जति अति हाम्रो आदरणीय एमएलए साहब तिनले छिरिङ साहबले यसलाई स्वच्छता ल्याउनु पर्छ, स्वच्छता नै सेवा हो भनेर उहाँले यो मुहिम थालेर मैले धेरै सोसियल मिडियामा पनि देख्ने गर्छु। उहाँले हाम्रो आमा चेली दाजुभाइ दिदीबहिनीहरू सबै सबै लिएर यो बाटो सडक आफैले पनि सफा गरेर स्वच्छता नै बनाउनको लागि उहाँ आफै पनि लागि परेको छ। र त्यसमाथि यहाँ कति दोकान चाहिँ अलिकति प्लास्टिकको, अब पानी परिन्छ हिउँ परिन्छ, त्यस कारणले गर्दा प्लास्टिकको दोकान थियो।
र यसलाई हामीले प्लास्टिक चाहिँ हाम्रो सिक्किममा ब्यान गर्दैछ भन्ने कुरालाई उहाँले मध्यनजर राखेर र साथमा साथ तपाईँहरूले सबैले पनि सहयोग गर्नुभयो। हामी यसलाई चाहिँ उराएर एउटा ठुलो अम्ब्रेला जस्तो यो जो पनि होटल ठुल्ठुलोमा हुन्छ, धेरैवटा टुरिज्म भएको जग्गामा बसिन्छ, त्यो ठुलो एउटा अम्ब्रेला लाएर त्यसमा चाहिँ हामी व्यवसाय गर्छु भनेर भन्नुभयो र तपाईँहरूको डिमान्ड पनि आउनुभयो, आयो र सम्माननीय मुख्यमन्त्री महोदयले तपाईँहरूलाई यहाँनिर दोकान पर्मानेन्ट दोकान बनाइदिन्छु इँटा जोडेर भन्नुभयो र गोले साहबले भन्नुभएपछि त्यो कुरा निश्चित हुन्छ भनेर म तपाईँहरूलाई ग्यारेन्टी साथ आशा भरोसाको साथमा भन्न चाहन्छु। र अहिले तपाईँहरूलाई तत्काल चाहेको चाहिँ यो टुरिस्टको सिजन हो र यो सिजनमा चाहिँ तपाईँहरूले ठुलो अम्ब्रेला लाएर दोकान चलाउनु पाओस् भन्ने तपाईँहरूको माग यति मात्र रहेछ। म सिक्किम सरकारको मन्त्रीको हैसियतमा र हाम्रो अति आदरणीय एमएलए साहब तपाईँहरूको प्रतिनिधि हुनुहुन्छ र मलाई आशा त भरोसा छ पीएस गोलेमाथि तपाईँहरूलाई म ग्यारेन्टी दिन्छु, तपाईँहरू 2 महिनाको लागि चलाउँदै गर्नुहोस्। यसको मुख्यमन्त्री महोदयलाई भन्नुपर्ने दायित्व तपाईँहरूले एमएलए साहबलाई सुम्प्यो, एमएलए साहबले मलाई सुम्प्यो र म चाहिँ जिम्मेवारी लिने व्यक्ति हो, म जिम्मेवारीसँग भाग्ने व्यक्ति होइन, जिम्मेवारी लिने व्यक्ति हो र लिएर नै म विपक्षीदेखि आज सत्तारूढमा बसिरहेको छु र तपाईँहरूले राम्रोसँग चलाउनुहोस्, तपाईँहरूलाई केही आपत्ति आउँदैन। यहाँ हाम्रै एसएचओ साहब यहाँ हुनुहुन्छ र म एसएचओ साहबलाई पनि भन्न चाहन्छु, उहाँलाई केही कोअपरेट गर्नु परेकोमा त्यो छता लाएर चलाउनुमा केही आपत्ति छ जस्तो लाग्दैन। र अहिले त नेटवर्क हुँदैन यहाँनिर, जस्तो म फर्केर जान्छु सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई म आफै भन्छु, तपाईँको एउटा विचार ठुलो हृदय हुनुले गर्दाखेरि मैले आँट गरेर सरकारको अनुमति दिइहालेँ 2 महिनाको लागि भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र टुरिस्ट आउँदाखेरि हेर्नुहोस्, अब भारत सरकारको देशको प्रधानमन्त्री महोदयको र रक्षा मन्त्रीको र होम मिनिस्टरको सोच र विचारले गर्दाखेरि र सिक्किमको सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहबको सोच र विचारले गर्दाखेरि आज छोलामा भयो, दोकलाङमा भयो, टुरिस्ट जानु पाएको थिएन। तर हाम्रोमा जाग्नुपर्छ, हामी भारतीय हौँ, हामी देशभक्ति हौँ भनेर जाग्नुपर्छ। र त्यो समयमा हाम्रो सिपाहीहरूले त्यहाँनिर धेरै धेरै काम गर्नुभएको छ र त्यस कारणले गर्दाखेरि आजदेखि उसो त्यहाँ पनि टुरिस्ट जानु पाउने देशको प्रधानमन्त्री महोदय, रक्षा मन्त्री महोदय र होम मिनिस्टर महोदयले अनुमति दियो। त्यसमाथि साथमा साथ मिलाएर सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले र टुरिज्म विभागले यसलाई पुरा काम गर्ने वचन पनि दियो र आजदेखि खोल्दैछ र भविष्यमा टुरिस्ट बहुत लागि पर्छ। हामी सुन्ने गर्छु कसैले भन्छ सिक्किममा टुरिस्ट आएको छैन भनेर, र टुरिस्ट आएको छैन छ भने चाहिँ आज तपाईँहरू यहाँ दोकान खोल्छु भनेर लाइन लाग्ने थिएन। र यो विपक्षीको दुई चारजना बच्चा भन्छु, विपक्षीमा पनि बच्चा पार्टीहरूले टुरिस्ट छैन भन्छ र टुरिस्ट छैन भने यत्रो दसैँको बेलामा हाम्रो आमा चेलीहरू यहाँ दोकान थाप्ने अनुमति दिनुहोस् भनेर कहिले पनि भन्दैन। त्यसकारणले सिक्किममा टुरिस्ट बहुत बढेको छ। अब उसो टुरिस्ट झन् बढ्छ, तर त्यो टुरिस्टलाई तपाईहरुले पनि सहयोग गर्नु, मद्दत गर्नु, राम्रो बोल्नु, राम्रो व्यवहार गर्नु तपाईहरुको पनि ठुलो दायित्व बनिन्छ। त्यसकारणले गर्दा तपाईहरु निश्चितसँग त्यो ठुलो छता लाएर 2 महिनाको लागि खोल्नुहोस् र त्यसको बादमा सम्माननीय मुख्यमन्त्री महोदयले बनाइदिन्छु भनेर भन्नुभयो। र नभए आज नै हाम्रो सिक्किमको महामहिम राज्यपाल महोदय पनि र सिक्किमको लोकप्रिय नेता श्रीमान पीएस गोले साहबको पनि भ्रमण थियो, तर केही कारणले गर्दाखेरि आज अन्त जग्गामा पनि आर्मीहरूको मिटिङ हुनुले गर्दा र बडा दसैँ हुनुले गर्दाखेरि उहाँहरूले यो प्रोग्रामलाई अलिकति सार्नु पर्यो। र म फेरि यहाँ फर्केर आउँदाखेरि फेरि आउँदाखेरि पनि म सम्माननीय मुख्यमन्त्री महोदयसँग आउँछु र त्यति बेला तपाईँहरू गचक्कसँग त्यो लाएर बस्नुहोस्। त्यति बेला मुख्यमन्त्री महोदयले उहाँ जनताको लागि, उहाँले मुख्यमन्त्री होइन म चिफ सर्भेन्टको हैसियतमा म काम गर्छु भनेर भन्नुभयो। र हाम्रो आमा चेलीहरू यसरी एक्टिभ भएर बिजनेस गर्छु भन्दाखेरि अझै तपाईँहरूलाई मद्दत पुर्याउनु मात्र सकिन्छ, उहाँले कहीँ पनि तपाईँहरूलाई बाधा पुर्याउँदैन भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। बहुत बहुत धन्यवाद। दसैँको बहुत बहुत सबैलाई बहुत बहुत शुभकामना। लास्ट।